सबैमा नमस्कार है। यो बिदाई भन्ने कुरा एकदमै खासै उत्साहपूर्ण त हुँदैन होइन, त्यही पनि मैले यो भाइको बारेमा सानो एउटा केही कुरा सेयर गर्न गइरहेको छु होइन। यो भाइको नाम आले, नरबहादुर आले होइन। मैले त पुरा नाम भन्न अलिकति अकमकाएँ होइन। यो बाबुले चाहिँ यहाँ एज अ केएसटीमा जोइन गरेको होइन। केएसटी भनेको किचन स्टुवर्डिङ, एज अ भाँडा माझ्नेबाट जोइन गरेको र आज ऊ एउटा सेफ बनेर यहाँबाट बिदाई भएर जाँदै हुनुहुन्छ होइन। त्यो पनि विदेशमा, I think मालदिप्समा हजुरको काम भएको छ होइन। यो लाइफमा डुइङ बाई लर्निङ होइन, यो एउटा उदाहरण पनि हो। हामीले मेहनत गर्ने, काम गऱ्यौँ भने, सिक्यौँ भने एउटा इन्सपायर पनि हुनसक्छ सबैको लागि होइन। मैले सम्पूर्ण साथीहरूलाई, यो होटल इन्डस्ट्री जति पनि आउने साथीहरूलाई, पहिले हजुरहरूको पोजिसन देखेर तपाईँहरूले आफूलाई जजमेन्ट नगर्नुहोस् होइन। You have to learn from the zero होइन, जिरो टु हिरो के। लाइफमा जब जिरोबाट घुस्यो भने हामी हिरो बन्न सकिन्छ। यो एकदमै सबैको लागि राम्रो पार्ट पनि हो र हामीले मेहनत गर्न कहिले पनि छोड्नुहुन्न। काम कहिले पनि सानो हुँदैन, चाहे त्यो हामी क्लियरेन्स गर्ने काम होस्, चाहे त्योमा हामी वेटर काम होस्, चाहे हामी हेल्पर काम होस्, चाहे हाउसकिपिङ काम होस् होइन, कुनै पनि हस्पिटालिटी इन्डस्ट्रीमा या कुनै पनि अरू इन्डस्ट्रीमा काम भनेपछि कहिले पनि सानो हुँदैन। कामलाई हमेसा माथिको उच्चतर दिनुपर्छ र आफूले एउटा पोजिसनमा इन्ट्री लेभलमा भएपछि भोलि बिहान काम गरेर मेहनत गर्दै जाँदाखेरि हामी अगाडि बढ्ला सजिलो हुन्छ। मैले भाइबाट पनि एकदमै सिकेको कुरो होइन, एउटा केएसटी लेभलबाट घुसेर पनि अहिले चाहिँ एउटा लेभलको सेफ बनेर त्यो पनि मालदिप जस्तो ठाउँमा उहाँले एउटा अपर्च्युनिटी पाउनुभएको छ। उहाँको आउने दिनमा उहाँको जति पनि जुन पनि फ्युचर छ, भविष्य छ होइन, राम्रोसँग जाओस्, उहाँले अझै प्रगति गर्नुहोस् भनेर मेरो शुभकामना पनि छ। कहीँ पनि गएर इमान्दार बन्नु, लर्निङ एटिट्युड रहोस् होइन, पोजिटिभ बन्नु होइन, त्यही नै मेरो शुभकामना छ। अनि राम्रो सेफ बन्नु र सिद्धार्थ हस्पिटालिटीको पनि जहाँ गए पनि तपाईँले नाम राख्नुहोस् होइन। हजुरले अहिले त यो 3 वर्षको पिरियडमा जति पनि काम गर्नुभयो, तपाईँहरूको काम भनेको चाहिँ वान अफ the best काम छ, राम्रो गर्नुभएको छ। Thank you so much, best of luck मेरो भाइ है। जहाँ गए पनि ह्याप्पी रहनु, खुसी रहनु र लर्निङ कल्चरलाई कहिले पनि नभुल्नु र यो साथीहरूलाई पनि नभुल्नु है। होइन, साथीलाई नभुल्नु, फेरि मैले पछि दुई दुईजना बोलाउनु सुरु नगर्नु फेरि। राम्रो लाग्छ होइन, आफ्नो आफ्नो फ्युचरको आफूलाई चिन्ता हुनुपर्छ। You have to passion commitment के, तपाईँहरूले प्यासन कमिटमेन्ट एउटा गोल सेट गऱ्यो भने तपाईँहरू अवश्य सक्सेस हुन्छ कि। यो भाइ हो, यो मेरो स्टुडेन्ट पनि हो होइन। आजभन्दा 5 वर्ष पहिला, I think 5, 6, 7 वर्ष पहिला होइन, 7 वर्ष पहिला मैले उसलाई पढाएको पनि हो मैले होइन। स्टुडेन्ट हो होइन, सबैले कति तरक्की गर्नुभएको छ कि, खुसी लाग्छ। भोलि बिहान तपाईँहरू जति पनि होइन यङ टिम हुनुहुन्छ, तपाईँहरू एउटा लेभलमा पुग्नु भने पनि हामीलाई केही पनि दिनु पर्दैन कि, सिनियरहरूलाई केही दिनु पर्दैन। एलिसा कति राम्रो काम गर्नुहुन्छ होइन, सबै टिमले राम्रो काम गर्नुहुन्छ। Wish you all the best again आले भाइलाई।
म चाहिँ अब यो 3 वर्षको, लगभग 3 वर्ष जति भयो म यहाँ काम गरेको यो इन्डस्ट्रीमा। केएसटीदेखि छिरेको। अब सानैदेखि आफूले केही गर्छु, म केही बन्न चाहन्छु भविष्यमा गएर होइन भनेदेखि चाहिँ आफ्नो मनैबाट, आत्मैबाट लाग्नुपर्छ कि हामीले। आत्मैबाट लागेपछि अनि आफूले सोचेको ठाउँमा पनि पुगिन्छ, आफूले गर्न पनि सकिन्छ। अब म कन्फिडेन्ट भयो भने अब म यो कामको लागि चाहिँ म ठिक छु भनेर अनि अगाडि बढ्नुपर्छ होइन। त्यसैको लागि सबैलाई यही भन्न चाहन्छु म चाहिँ।
लाइफमा यदि तपाईँहरू राम्रो मान्छे बन्नु छ भने राम्रो मान्छेको अन्डरमा चाहिँ काम गर्नुपर्छ है। तपाईँहरूले राम्रो गुरु पायो भने चेला राम्रो बन्नुपर्छ, फेरि चेला पनि राम्रै हुनुपर्छ। चेला जडिया गजडी भइदियो भने उतै गुरुलाई पनि बिगार्यो चेलाले होइन। गुरु चेला राम्रै हुनुपर्छ। तपाईँहरूले लाइफमा यदि राम्रो म्यानेजर बन्नु छ, राम्रो सेफ बन्नु छ भने राम्रो सेफ, राम्रो म्यानेजरको अन्डरमा काम गर्नै पर्ने हुन्छ है तपाईँहरूलाई। You have to learn होइन, एकदमै त्यसको लागि राम्रो बाटो देखाउने मान्छे चाहिन्छ कि गाइडलाइन गर्ने। कसैलाई केही भन्नु छ भने प्लिज, एलिसा केही भन बाबुको भाइको बारेमा, तिमी सबभन्दा पुरानो, उसलाई तिमीले चिन्छौ होइन?
मभन्दा नि पछि आउनुभएको आले सर आउनु त, तर उहाँले केएसटीदेखि सुरु गर्नुभएको, धेरै मिहिनेत गरेर अहिले उहाँ यहाँसम्म आइपुग्दाखेरि हामीलाई नि खुसी लाग्छ।
Do you know his carving?
Yeah.
हेर्नु, कार्भिङमा कति इम्प्रुभ गर्यो।
उहाँले जे पनि एक्स्ट्रा गर्न खोज्नुहुन्छ, जस्तै फ्री टाइममा कार्भिङदेखि लिएर सिकिरहनुहुन्छ, केही नयाँ केही नलेज लिन खोज्नुहुन्छ। त्यसैले अहिले उहाँसम्म यहाँसम्म हुनुहुन्छ र अझै प्रगति गर्दै जानु, अझै राम्रो होस् हजुरको।
आले भाइले रामुको अन्डरमा काम गरेर रामु
मेहनत गर्यो, एकदम राम्रोसँगले काम गरेर जसले भन्दाखेरि नाइ नभनिकन एकदम सानो लेभलबाट म आएर नि त्यो ठुलै लेभलमा पुगेर उसले चाहिँ एकदम राम्रोसँगले काम गरेर चाहिँ उहाँले देखाउनु भयो। अहिले माल्दिभ्सको लागि उहाँले जाँदै हुनुहुन्छ, त्यसको लागि बधाई छ उहाँलाई।
मलाई पनि पछि चाहिँ बोलाउनु होला भनेर भन। लास्टमा
अब हाम्रो आले सरसँग चाहिँ खासमा म सुरुमा आउने दिन नै उहाँसँग पहिलो भेट उहाँसँगै नै भएको थियो। पहिला सुरुमा आउने बित्तिकै है, उहाँसँगै बाहिर गइयो, चिनजान सुरुमा उहाँसँगै नै भएको थियो। उहाँ मभन्दा अगाडि नै हुनुहुन्थ्यो यहाँ चाहिँ। जे होस्, उहाँको काम अनि उहाँको जुन बोल्ने शैली, उहाँको हुन्छ नि सबैसँग गर्ने ट्रिट, अब व्यवहारहरू अलिक अरूभन्दा अलिकता डिफ्रेन्ट नै छ कि। उहाँ चाहिँ एकदमै माया लाग्दो मान्छे पनि हुनुहुन्छ होइन आफैमा। अनि जे होस्, राम्रो गरिराख्नु भएको छ आले सर। अब आउने फ्युचरको लागि तपाईँलाई
सबै वरपर आउनु त, नभए केक काट्नु पऱ्यो नि, नजिक सबै वर आउनु होइन। ल, भाइलाई अगाडि सार्नु पऱ्यो, ल केक काट्नु पऱ्यो होइन। यो बिदाईले अलिकति पीडा त दिन्छ, तर चाहिँ उसको फ्युचरको लागि चाहिँ बेस्ट हुनुपर्छ, राम्रो हुनुपर्छ होइन। र तपाईँहरू यङ टिमले पनि उहाँबाट सिक्नुपर्छ। सिक्नको लागि सिनियरै खोज्नुपर्छ नि छैन, आफ्नो जुनियरबाट पनि सिक्नुपर्छ है। मैले केएसटीबाट पनि आएर धेरै चिज सिकेको हुन्छु। केएसटीले जुन केमिकल युज गर्छ, मलाई त त्यहाँ आएर डिसवासिङ मसिन चलाउन आउँदैन मलाई होइन। सिक्नु परेन मैले केएसटीबाट? सिक्नु पऱ्यो नि त। र काम कहिले पनि सानो हुँदैन है। तपाईँले देख्नुहुन्छ बाहिर, यो जुन ड्रेनेज टोयलेटको उसको नाली गएको चाहिँ मान्छे त्यसमा पनि घुसेर काम गरेको हुन्छन् कि होइन। मेहनत गरेर मान्छे अगाडि बढ्नुपर्छ। तपाईँ एकदमै राम्रो इन्सपायर बन्नुहुन्छ। जहाँ गए हामीलाई नभुल्नु होला है। ल, thank you so much. Please ल केक काट्नुहोस्। ल।
Have a safe journey, sir.
Have a safe journey. Best of luck. आले भाइलाई चाहिँ कसैले टाउकोमा त्यसलाई नलाइदिनु, बर्थडे होइन आज होइन। यो चाहिँ आले भाइलाई सबैले यसैबाट निकालेर आले भाइलाई सबैले एक एक बारी बारी गरेर केक खुवाइदिनु है। ल आले भाइ, बेस्ट अफ लक। केटाहरूलाई राति धेरै पार्टी नदिनु, दारू नखुवाउनु केटाहरूलाई। ल ल सबलाई खुवाउनु। ल, thank you.